जनताले भोट दिए होइन भने
खोइ त बालेन प्रधानमन्त्री बनेको त?
यी सुटोहरूले छ नि जनताको लुटेर आफू खुसीले छ नि प्रधानमन्त्री छ नि गर्ने।
होइन होइन, जनताको प्रधानमन्त्री बालेन हो भने अहिले मौका थियो यो काम चलाउ सरकारमा त बालेन किन प्रधानमन्त्री बन्नु भएन?
अनि
किन बालेनको विरोध गरिरहेछ, नागरिक जनताले विरोध गरिरहेछ, बालेन त अवसरवादी हो भनेर चाहिँ समाचार आइरहेछ।
कसले विरोध गरे? कसले विरोध गरे? कसले?
के समाचार हेर्नुहुन्न तपाईँ?
कसको चाहिँ बालेनको ठाउँमा तपाईँले गएर हेर्नु नि एकचोटि। त आइना तुई हातमा दुई जतबेको त बाउ नै ओतबेको लटी पारेको छ नि, यहाँ छ नि इन्टरभ्यू नगर्नु भनिरहेको सानो पुरोसानीसँग होसियार।
अनि त्यो केस फुलेका
तपाईँको बालेनसँग के छ भने हो, तपाईँको चाहिँ के छ होइन नाम बालेनको किन बालेनको ठाउँमा भट्टराईको नाम गर्नु न।
हामीसँग त केही छैन, हामी त मिडिया हो, हामीले त जनताको सामु सत्य कुरा चाहिँ हामी चाहिँ बताउने हो। हजुर, के बालेनको म हामी जस्ता मिडियाहरू झोले बन्नु पर्यो, बालेनको गुणगान गाउनु पर्यो मिडिया कर्मीहरू पनि भन्नु जनताले जान्न चाहन्छ, यसबारेमा स्पष्ट गरिदिनुहोस् ल।
होइन बालेन गएर उतै गएर बालेन र राजु पाण्डेलाई गएर भन्नुहोस् है, मलाई यहाँ नभन्नुहोस्।
फेरि तपाईँ राजु पाण्डेको कहाँ मा जोड्नु लाग्नु भएको नि?
बालेनले भित्री भित्री सफाइ गरेर त्यत्रो कर्मचारी आफू धरी गएर छ नि त्यत्रो काम गरेछ। तपाईँ छ नि अनि नहुने नहुने कुरा गर्छ।
आज बालेनको टिममा कोही घाइते भएको छ?
कुन चाहिँ मिडिया,
बालेन त्यहाँ घाइते भएको छ? आज बालेनका जेनजेनको लिडर बनाउनु भएछ, त्यस कारणले देशमा आगो दलिरहेछ। यसको समस्याको सामना कसले गर्छ, कसले जिम्मेवारी लिन्छ, मलाई बताउनुहोस् तपाईँ।
कुन चाहिँ मिडिया ढल्यो? कुन मिडिया ढल्यो? कान्तिपुर, एबिसी, न्युज 24 कि त्यो प्राइम?
ढल्यो नि, ढल्यो ढल्यो ढल्यो।
ऋषि धमलाको गाडी चाहिँ ढलेको देखेको थिएँ होइन। उहाँ चाहिँ सूचना, त्यो सूचना मन्त्री पनि दिन्छु भनेको थियो, उहाँले चाहिँ म अहिले बेला भएन भनेछ होइन। जनता र गरिबीपन माग र चाहिँ मुद्दा र अहिले जुन कुलमान घिसिङ, अब मैले सुनेछु, अब यो साँचो हो या झुटो हो त्यो पत्रकारलाई थाहा छ। मेरो मोबाइलमा त फ्ल्याट फ्ल्याट आएको छ होइन, अनलाइन हुने बित्तिकै खगेन्द्र सुनार मन्त्री हुनुपर्छ भनेछ, सल्युट छ। विजय लामा छ नि मन्त्री हुनुपर्छ, पर्यटन मन्त्री भनेछ, उहाँ त कता कता प्लेन उडाएर गएको थियो नि त, ती ठाउँको सबै थाहा छ नि त। त्यो भएर दिन धेरै छैन। हिजो छ नि पूर्व छानेले नै छ नि गौतम बुद्ध इन्डियामा जन्मेको भनेर आवाज उठाउँदाखेरि कुन चाहिँ राष्ट्रपतिको पेट दुखेर छ नि नाति भत्ता र छ नि छोरा भत्ता प्लेन भत्ता खाएको छ। त्यसको अब यो जेन्जी युवाहरूले मेरा छोरा भतिजा र देशका छ नि युवा पुस्ताले चाहिँ अब घिसारेर ती फिर्ता लिन्छन् क्या। त्यो
होइन, यो बालेन शाह एउटा नगरको मात्रै मेयर हो, उहाँको लागि यति पावर कसरी आयो कि देशको प्रधानमन्त्री बनाउने सक्ने उसको त पावर रहेछ नि त, अरू मेयरमा त त्यस्तो देखेन। यो के हो त, यसको रहस्य के छ त, मलाई बताइदिनुहोस्।
होइन। तपाईँ छ नि, तपाईँ कहाँबाट आउनुभयो? दक्षिणाले पठायो क्या मलाई इन्टरभ्यू गर्नलाई?
होइन, बालेनको विषयमा बोल्नु, बालेनको यत्रो पावर कहाँबाट आयो?
काठमाडौँ महानगरपालिकाको मेयर,
देशको प्रधानमन्त्री नियुक्ति गर्नुको लागि चाहिँ बालेनको आशीर्वाद चाहिने रहेछ नि त।
ए काठमाडौँको छ नि प्रधानमन्त्री बालेन नै हो त, जनताले भोट दिए होइन भने
खोइ त बालेन प्रधानमन्त्री बनेको त?
यी सुटोहरूले छ नि जनताको लुटेर आफू खुसीले छ नि प्रधानमन्त्री छ नि गर्ने।
होइन होइन, जनताको प्रधानमन्त्री बालेन हो भने अहिले मौका थियो यो काम चलाउ सरकारमा त बालेन किन प्रधानमन्त्री बन्नु भएन, किन अरूलाई नियुक्ति गर्नुभयो?
अनि किन
कारण के हो बताउनुहोस्, जनताले जान्न चाहन्छ।
जनताले काठमाडौँ महानगरपालिकाको जनताले उहाँ छ नि अधिकार दिएछ। तपाईँले काठमाडौँमा हेर्नु भएको छ नि जताततै रङरङ्गन, हिजोको सम्पदाहरू भित्ता भित्ता, त्यो नदेख्ने पत्रकारले आलुको चस्मा लाएर हिँड्ने, अनि घरले सुन्नु सुन्नु
ए भित्ता भित्तामा रङ लगाउने बित्तिकैमा चाहिँ प्रधानमन्त्रीको चाहिँ सिफारिस गर्नु पाइन्छ होइन, यही भन्नु लाग्नु भएको तपाईँले?
ए जनताको मन जित्यो भने भोलि चाहिँ त्यसैको भएर बस्छ क्या भने, किन टाउको दुख्यो भने?
खोइ त प्रधानमन्त्री बन्नुभएको त अवसर आएको थियो नि त।
अहिले तपाईँको चाहिँ सौताको परेर छ नि तपाईँ यति नाम लिइबसे हो बालेनजीको, नेपाली दाजुभाइ हो कि होइन?
आज बालेनको विरोध गरिरहेछ, नागरिक जनताले विरोध गरिरहेछ, बालेन त अवसरवादी हो भनेर चाहिँ समाचार आइरहेछ।
कसले विरोध गरे? कसले विरोध गरे? कसले?
के समाचार हेर्नुहुन्न तपाईँ?
कसको चाहिँ अवसर गएर बोकेर ल्याएर त बालेनले?
हो, सिंहदरबारमा आगो लगाइदिन्छु भन्थ्यो, अहिले आगो लाग्यो, सर्वोच्च अदालत जलेर ध्वस्त भयो।
कसको चाहिँ गएर कसले? तपाईँको श्रीमती छ नि छटपटाइरहँदाखेरि छ नि
यो विषयमा बालेनले किन बोल्नु भएन त?
ए छ नि त्यत्रो बोलेछ गरेछ के, बोल्नुभन्दा पनि गर्नु पऱ्यो क्या, गरिसकेपछि नि बोल्ने हो। ताइन तुई हातमा तुई पारेको छ नि, यहाँ चाहिँ होस्ट गरेर बसेको छ बालेन के हो भने थाहा छैन।
बताइदिनुहोस्, बालेन के हो त?
कहाँबाट परिचालन भएको बालेन हो?
बालेन त बालेन काठमाडौँ महानगर सिटीको काठमाडौँ
आज राज खोलिदिनु पर्यो ल, पूर्व सानुले राज खोलिदिनु पर्यो ल, भनिदिनु पर्यो बालेन कहाँबाट परिचालन भएको हो? त्यो दुधका दुध पानीका पानी छुटाइदिनुहोस्।
बालेन भनेको यस्तो व्यक्ति हो नि, काठमाडौँ महानगरपालिका छ नि बालेन काठमाडौँ सिटीको छ नि महाराजा हो।
जेन्युनको विद्यार्थीमा पर्छ बालेन, जेन्जीको विद्यार्थीमा पर्छ बालेन कि पर्दैन?
बुझ्नुहुन्छ जनताले?
यो पनि खुल्लास्त बताइदिनुहोस् ल।
होइन, अभिभावक त हो त बालेन, अभिभावक होइन भने
बालेनको कारणले देशमा आगो लाग्यो भन्छ, विद्यार्थी भाइ बहिनीले तातो तातो गोली खाएर शहीद भयो भन्छ।
कसले भने? राले सिँगानेलाई यहाँ लुट्नु दिनु पर्ने,
अब तपाईँ भन्नुहुन्छ बालेन फेरि राजा हो भनेर, यो कस्तो तपाईँ समर्थन हुनुहुन्छ?
राले सिँगानेलाई घरले चाचा जडीबुटी खान आइज, स्याल र बाघले छ नि तिमीहरूको छ नि मासु खानु आइज, तिमीहरूको अब छ नि घरले जाँदा वनले आइज आइज माटो मिल्ने बेलामा यिनीहरूलाई राज्य सत्ता चलाउनु दिनुपर्ने, लुटेर खानु दिनुपर्ने। अनि बालेनको नामले त तपाईँ टाउको दुख्ने, बालेनको ठाउँमा तपाईँले गएर हेर्नु नि एकचोटि। त आइना तुई हातमा दुई जतबेको त बाउ नै ओतबेको लटी पारेको छ नि, यहाँ छ नि इन्टरभ्यू नगर्नु भनिरहेको सानो पुरोसानीसँग होसियार।
अनि त्यो केस फुलेका व्यक्तिलाई चाहिँ बालेनले किन प्रधानमन्त्रीको सपोर्ट गर्नुभयो? के बालेनको नजरमा युवाहरू थिएन? 28 वर्षको मुनिका योग्यवान पढे लेखेको देश हाँक्ने त्यस्तो विद्यार्थीहरू देखेन त बालेन शाहले?
होइन होइन, तपाईँहरूलाई
किन देखेन? किन केस फुलेको बुढियालाई चाहिँ त्यो प्रधानमन्त्रीको पदमा राख्यो? के तपाईँ हामीले राखेको हो? तपाईँ हामीले सिफारिस गरेको हो?
एउटा विज्ञताको आधारमा छ नि यो ध्यान गर्नुहोस्। तपाईँलाई चाहिँ प्रधानमन्त्री र छ नि मेयर भन्ने थाहा रहेनछ। अन्तरिम सरकारको 6 महिनाको छ नि अध्यक्ष छ नि भाक खिलराज रेग्मी जस्तो प्रधानमन्त्री होइन। तपाईँले न्याय जानेछ यी जेन्जी युवाहरूलाई छ नि तपाईँले सिकाएर छ नि चुनावी माहौलमा गएर छ नि राम्रा मान्छेहरू ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणालीको छ नि गर्नु पर्यो, भ्रष्टाचारी रोक्नु पर्यो भनेर छ नि यत्रो छ नि सामाजिक सञ्जालमा हेर्नुहुन्नै क्या, देख्दैन क्या?
ल अब भावीको योजनामा चाहिँ बालेनको के छ योगदान, के हुन्छ अबको दिनपछि? ल खुलस्त बताइदिनुहोस् पर्यो।
होइन होइन, तपाईँको बालेनसँग के छ भने हो, तपाईँको चाहिँ के छ होइन?
हामीसँग त केही छैन, हामी त मिडिया हो, हामीले त जनताको सामु सत्य कुरा चाहिँ हामी चाहिँ बताउने हो।
नाम बालेनको किन? बालेनको ठाउँमा भ्रष्टाचारीको नाम गर्नु न।
हजुर, के बालेनको म हामी जस्ता मिडियाहरू झोले बन्नु पर्यो? बालेनको गुणगान गाउनु पर्यो मिडिया कर्मीहरू पनि भन्नु लागेको त्यो हो।
होइन, बालेनप्रति तपाईँलाई के को छ नि, के को तपाईँको छ नि केही लेनदेन छ? म भनिदिन्छु गएर बालेनजीलाई।
तपाईँ मिडियालाई खरिद्नु चाहनुहुन्छ, पैसामा तोल्नु चाहनुहुन्छ?
किन ए छोडिदिनु छ नि, होइन भ्युज र छ नि ऊ चाहिँ कमाउनुहोस्, पैसा त नकमाउनुहोस् न, पैसा चाहिँ पटक्कै नकमाउनुहोस्, भ्युज र कसरी
होइन, बालेनको कुरा गर्दा तपाईँलाई किन टाउको दुख्यो? तपाईँलाई किन मिर्ची लाग्यो?
राष्ट्रभक्ति युवालाई चाहिँ साथ नदिनु भने।
ए तपाईँ राष्ट्रिय भक्ति होइन, पूर्व सानो राष्ट्रिय भक्ति होइन, तपाईँको अगाडि बालेन शाह राष्ट्रिय भक्ति भयो।
अब त्यो त तपाईँलाई थाहा छ, जनतालाई, मेची महाकाली जनतालाई थाहा छ क्या।
के बालेन शाहले यातायातको मुद्दा उठाएर अगाडि बढेको थियो?
होइन मैले
नागरिकको मुद्दा उठाएर अगाडि बढेको थियो?
ए उठ्नुभन्दा पहिले सानो पुरो सानोसँग छ नि सुकेधारामा बसेर त्यो बेलामा छ नि उहाँले म डिपिआर बनाएर चाहिँ काठमाडौँ महानगरपालिका र छ नि जुन उपत्यकालाई चाहिँ के गर्छु डिपिआर गर्छु भन्दाखेरि त्यो बेला मैले भनेको छु बालेन भाइ डिपिआर छ नि संरचना र छ नि डिजाइनर मात्रै होइन, यातायातको माग मुद्दा पनि गान्जागोल छ, यहाँ छ नि निजी प्रायोजनको गाडीले भाडाको काम गरिएको छ, अन्य देशका एप्सहरूले लुट गरेको छ होइन, छिमेकी देशको गाडी छ नि कुन चाहिँ छ नि भट्टराई भन्नेले छ नि फिफा सम्झौता गरेर छ नि इन्डियाको गाडी यहाँ चाहिँ भाडाको काम गरेर दुनियाँ गाडी यहाँ गुडिराखेको छ होइन।
के भन्नुभयो बताइदिनुहोस्।
त्यो भएपछि इम्बोस नम्बरहरू खारिज गर्नुपर्छ भनेर त्यही बेलामा भन्दाखेरि तपाईँ चाहिँ कहाँ लुकेको थियो? पाकिस्तान गएको थियो कि त्यो पाकिस्तानको छ नि द्वन्द्वमा गएको थियो कि अफगानिस्तानको छ नि बुटुटु हान्ने ठाउँमा हेरेर गएको थियो कि सोमालियामा गएर चाहिँ निदाइ बसेको थियो?
हामी मिडिया कहाँ जान्छु तपाईँ आफै भन्नुहोस्, हामी मिडिया कहाँ जान्छु?
हावा कुरा गर्ने
नेपालको मिडिया कहाँ जान्छु? खाडी मुलुकमा गएर के भिडियो खिच्नु पर्ने हो त?
तर बोलाएको होला नि त यसो छ नि
मिडियाबाजी मिडियाकर्मीलाई यसरी आरोप नलगाउनुहोस् भन्दैछु म।
होइन, बोलाएको होला, भिजिट भिसा लगाएर चाहिँ उतैतिर गयो होला क्या त्यो बेलामा।
सानो पूर्व सानोजे, बालेनले प्रधानमन्त्री बनाउनु सक्ने हैसियत छ भने यातायातको समस्यालाई किन हल गरेन? एमुस नम्बरको मुद्दालाई किन खारिज गर्नु सकेन?
ए तर जातीय विभाजन दिएर छ नि सब कसले देश खाएको थाहा छ?
प्रधानमन्त्री बनाउने चाहिँ सिफारिस गर्ने बालेन शाह, अनि यहाँ चाहिँ यातायातको समस्यालाई चाहिँ हल नगर्ने, तपाईँले उठाएको मुद्दाको समस्यालाई हल नगर्ने।
जनजातिको छोरा यहाँ प्रधानमन्त्री हुनुपर्छ, अब देश बन्छ। भइसके पटर पटर कराइरहेको छ नि, अलिकति बिस्तारै छ नि गर्नुहोस् है, तपाईँलाई मैले भनिरहेको छु।
तपाईँलाई बालेनले कति पैसा दियो भन्नुहोस्?
या बर्मा राजस्थानमा छ
कति पैसा दियो बालेन शाहले भन्नुहोस्? कति खानुभएको छ?
दिएको छ बालेनले दिएको देखेछ?
हामीले देखेको छैनौँ, भनिदिनु पर्यो।
एकचोटि चुनावभन्दा पहिले एकचोटि भेट भन्दा छन्, त्यसपछि भेट छैन, खबरदार गर्छ।
अनि किन बालेनको सपोर्ट गर्नुहुन्छ?
अहिले मेरो बाउको एक जागिर कसरी
तपाईँको यातायातको मुद्दा अहिलेसम्म पनि सल्भ भएको छैन।
किन?
अहिले देशको प्रधानमन्त्री भनेको त बालेन हो नि त। बालेनले नियुक्ति गर्न सक्ने उसको पावर रहेछ नि, यातायातको समस्या किन हल गरेन? ल मलाई बताउनुहोस् ल।
ए जेनजी युवा पुस्ता र बालेनलाई चाहिँ साथ दिनु भने हामी दुर्भाग्य हुनु होइन?
देशमा सङ्कटकाल आइरहेछ, देशमा आगो जलिरहेछ, यो विषयमा बालेन किन चुप छ?
बनाइरहेछ भने बढारेको देखेको छैन भने, बेल्चा लिएर छ नि त्यहाँ खरानी उठाएको देखेको छैन भने,
बालेन बेलचा लिएर खरानी उठाएको देख्नुभयो तपाईँले?
देखेको छैन कुलमान बालेन गएको
तपाईँ झुटो कुरा बोल्नु भइरहेछ। तपाईँले कहाँ देख्नुभयो, कुन दिन देख्नुभयो कि बालेनले चाबी लिएर चाहिँ धुलो उठायो भनेर?
क्यामेरा बोकेको छ, सुकिलो मुकिलो भएको छ, बाटो बाटो गएर इन्टरभ्यू गरेर हिँडेछ, हावा कुरा गर्छ, देखेको छैन? त्यहाँ कुलमानले चाहिँ नि ड्रेस लगाएर चाहिँ नि उठाउनु भएको।
हो, कुलमानले त्यो जलेको त्यो खरानीहरू, गाडी जलेको त्यस्ताहरू चाहिँ सरसफाइमा आयो, तर एउटा नगरको मेयर चाहिँ बालेन शाह किन सडकमा आयो आएन? एउटा देशको मन्त्री आयो भनेपछि नगरको मेयर बालेन शाह किन आएन? हो, यो जनताले जान्न चाहन्छ, यसबारेमा स्पष्ट गरिदिनुहोस् ल।
गएर उतै गएर बालेन र राजु पाण्डेलाई गएर भन्नुहोस् है, मलाई यहाँ नभन्नुहोस्।
फेरि तपाईँ राजु पाण्डेको कहाँ मा जोड्नु लाग्नु भएको नि?
बालेनले भित्री सफाइ गरेर त्यत्रो कर्मचारी आफू धरी गएर छ नि त्यत्रो काम गरेछ। तपाईँ छ नि अनि नहुने नहुने कुरा गर्छ। जेनजी युवालाई चाहिँ नि साथ दिनु परेन, जेनजी युवालाई लिएर जानु परेन। बालेनको उमेर कति हो?
जेनजी पुस्तालाई हामी मिडियाले साथ नदिएको भए त्यत्रो 4-5 जनालाई गोली खान्थ्यो त मिडियाकर्मीहरूले?
त्यही साथ दिएर गोली खायो होला।
हो, साथ दिएर त गोली खाएको। अनि तपाईँ कसरी भन्नुहुन्छ कि जेनजीको विद्यार्थीको आन्दोलनमा चाहिँ मिडियाले साथ दिएन भनेर? को ढलेको त्यहाँ बानेश्वरमा को ढलेको?
कुरा गर्दै
के जेनजीको भाइ विद्यार्थीहरू मात्रै ढलेको हो? हामी मिडियाकर्मीहरू ढलेन? तपाईँले देख्नु भएन? आज बालेनको टिममा कोही घाइते भएको छ?
कुन चाहिँ मिडिया
बालेन त्यहाँ घाइते भएको छ? आज बालेनका जेनजीको लिडर बनाउनु भएछ, त्यस कारणले देशमा आगो दलिरहेछ। यसको समस्याको सामना कसले गर्छ, कसले जिम्मेवारी लिन्छ, मलाई बताउनुहोस् तपाईँ।
ढल्यो? कुन मिडिया ढल्यो? कान्तिपुर, एबिसी, न्युज 24 कि त्यो प्राइम?
ढल्यो नि, ढल्यो ढल्यो ढल्यो।
ऋषि धमलाको गाडी चाहिँ ढलेको देखेको थिएँ होइन। उहाँ चाहिँ सूचना त्यो सूचना मन्त्री पनि दिन्छु भनेको थियो, उहाँले चाहिँ म अहिले बेला भएन भनेछ होइन। अब त मलाई थाहा छैन है।
ल पूर्व सानुजी, अब जाँदा जाँदा म अब तपाईँको एउटा लास्ट क्वेसन गर्न चाहन्छु। अब तपाईँको यो यातायातको मुद्दा र नागरिकको मुद्दालाई चाहिँ कसरी अगाडि बढाउनु भइरहेछ?
तपाईँको होइन क्या भने, कहाँबाट आएको भने तपाईँ भने के मैले अघि नै भनिसकेँ। यहाँ म व्यक्तिको ऊ बोकेर
कसको त, कसको त? तपाईँको होइन मुद्दा? यातायातको मुद्दा तपाईँले उठाउनु भएको होइन?
तपाईँलाई एउटा कुरा थाहा छ,
एम्बुलेन्स नम्बरको मुद्दा तपाईँले उठाउनु भएको होइन?
उठाएर छु एउटा कुरा सुन्नु न, सुन्नु न, सुन्नु न भने, मैले छ नि आफ्नो श्रीमतीको छ नि एक छाक काटेर जनताको आवाज उठाएको छु।
अनि मेरो भन्ने त, हामी मिडियाको भन्ने त, भन्नुहोस् भन्नुहोस्।
मेरो छोरोले छ नि कपी र कलम बोकेर गएको छ, कपी च्यातेर कलम भाँचेर चाहिँ जनताको आवाज उठाएको छ है। यो केटाकेटी आई गुलेली खेलाइ पारेको छ नि, तपाईँले प्रश्न नगर्नु होला। तपाईँको जति प्रश्न छ सबै फिर्ता लिनुहोस्, होइन भने फेरि आम जनताले चाहिँ नि सानो पूर्व छानेसँग यस्तो प्रश्न गर्ने हो भनेर चाहिँ जनता ओर्लिएला है। फेरि विचार गर्नुहोस्, यहाँ पश्चिमा र चाहिँ दक्षिणमा घुसपेट भनेछ, त्यो भित्र फेरि पर्ला है पर्ला। त्यो भएर जनता र गरिबीपन माग र चाहिँ मुद्दा र अहिले जुन कुलमान घिसिङ, अब मैले सुनेछु, अब यो साँचो हो या झुठो हो त्यो पत्रकारलाई थाहा छ। मेरो मोबाइलमा त फ्ल्याट फ्ल्याट आएको छ होइन, अनलाइन हुने बित्तिकै खगेन्द्र सुनार मन्त्री हुनुपर्छ भनेछ, सल्युट छ। विजय लामा छ नि मन्त्री हुनुपर्छ, पर्यटन मन्त्री भनेछ, उहाँ त कता कता प्लेन उडाएर गएको थियो नि त, ती ठाउँको सबै थाहा छ नि त। त्यो भएर यस्ता सच्चा व्यक्ति हिजो बर्मा, राजस्थान र तपाईँको यो बनारसमा छ नि जति चतुराई गरेर छ नि नेपाल आएका छन् नि, यी माडे लगायत यी बातका छन् नि सबैलाई लखेट्नुपर्छ। हिजो हात्ती छाप र याक छाप लाउनलाई गाह्रो थियो पत्रकारज्यू, त्यो भएर मनन गर्नुहोस्, यिनीहरूका दिन धेरै छैन। हिजो छ नि पूर्व छानेले नै छ नि गौतम बुद्ध इन्डियामा जन्मेको भनेर आवाज उठाउँदाखेरि कुन चाहिँ राष्ट्रपतिको पेट दुखेर छ नि नाति भत्ता र छ नि छोरा भत्ता प्लेन भत्ता खाएको छ। त्यसको अब यो जेनजी युवाहरूले मेरा छोरा भतिजा र त्यसका छ नि युवा पुस्ताले चाहिँ अब घिसारेर ती फिर्ता लिन्छन् क्या। त्यो भएर शान्तिमय देश बुद्धको देशमा हामी नेपालीको जुन पर्यटक जलस्रोत र छ नि तपाईँको हरेक चिजको छ नि सौन्दर्य भएको देशमा हिजो सद्भाव थियो, अहिले भड्किएको छ, भोलि छ नि सुशासन रहितको छ नि नेपाली झन्डा फरफराउँदै पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा जिन्दाबाद भन्दै सगरमाथामा छ नि नेपाली झन्डा लगेर चाहिँ यी युवा पुस्ता र जेनजीले गाड्छन्। यी शहीद 73 जना शहीदप्रति छ नि हार्दिक श्रद्धाञ्जली भन्दै हाम्रो पनि साथ समर्थक र छ नि भ्रष्टाचारीको अब छ नि ऐन कानुन र व्यवस्थापन सहित यिनीहरूलाई फाँसी र छ नि यी भ्रष्टाचारी गर्नेको छ नि हात खुट्टा काट्नुपर्छ भन्दै आम नेपाली जनतालाई छ नि दुई हात जोडेर सन्देश दिन चाहन्छु। चौथो अङ्गको मिडियालाई पनि विचार गरेर चाहिँ होस्ट गर्न दुई हात जोडेर चाहिँ नि अनुरोध गर्न चाहन्छु। विचार गर्नुहोस्। अब छ नि 15 वर्षदेखि 28 वर्षले गरे, भोलि यस्तै गरी प्रश्न गऱ्यो भने 10 वर्षदेखि 15 वर्षले पनि ठेकान लगाउला भन्दै म छ नि पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँले अमूल्य समय दिएकोमा तपाईँलाई मिडियाको तर्फबाट धन्यवाद।